नमस्ते साथीहरू, मेरो सिकाइ बुनाइ युट्युब च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले यस्तो खालको फुल बनाउने तरिका लिएर आएकी छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। भिडियो मन परे लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। म चाहिँ बनाउन सुरु गर्छु है त। सुरुमा एक्सरेको कागज लिनुहोला है। एक्सरेको कागजमा यसरी लाइन बनाउनु होला। अनि यो लाइन बनाएपछि कैँचीले यो लाइनबाट कैँचीले काट्नु होला यसरी है। यसरी यो लाइनबाट कैँचीले काटेर यसलाई टुक्रा पार्नु होला। अनि त्यसपछि मैले यहाँ धागो बटारिसकेपछि एक्सरेको कागजमा यसरी धागो बटार्नुहोस् है। यसरी धागो बटार्नु होला। अनि त्यसपछि यो एक्सरे कागजमा धागो बटार्नु होला। अनि यो लट्ठी छ है, यो लट्ठीमा अनि त्यसपछि यो बोतलको टाउको हो, यो टाउकोमा यो लट्ठी यसरी हाल्नु होला, यसरी राख्नु होला। अनि त्यसपछि अरू बनाउने तरिका चाहिँ म देखाउँछु। अनि सुरुमा 20वटा सिक्री तान्नु होला। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20, 20वटा। अनि त्यसपछि यो माथिको एउटा सिक्री छोडेर अर्को सिक्रीबाट यसरी धागो तानेर बुन्नुहोस् है। अनि त्यसपछि यसरी 6सम्म बढाउँदै लैजानु होला है। सानोबाट ठुलो बढाउँदै लैजानु होला, अलि लामो लामो धागो तान्दै। 3 4 5 6, यसरी 6वटा घर बनाइसकेपछि 1 2 3 4 5 6, सानोबाट ठुलो हुँदै ठुलो बनाउँदै लैजानु होला। अनि त्यसपछि अब यो 6 पछि फेरि घटाउँदै 10सम्म लैजानुहोस् है। घटाउँदै 6 7 8 9, अब 10मा धागो नतानिकन बुन्नुहोस् है। 10। ल, यसरी सानोबाट ठुलो अनि फेरि घटाउँदै लगेर सानो 5 जस्तै बनाउनुहोस् है। अनि त्यसपछि यता पनि सेम तरिकाले बुन्नुहोस्, बढाउँदै लैजानुहोस् 6सम्म है। 1 2 3 4 5, अहिले 6, 6सम्म बढाउँदै लैजाने है। अनि त्यसपछि फेरि अनि घटाउँदै लैजानुहोस्, यहाँबाट घटाउँदै लैजानुहोस्। 7 8 9, अनि लास्टमा 2 घर मात्रै निकाल्नुहोस् है। अहिले 10। अब फेरि यता पनि सेम तरिकाले त्यस्तै बनाएर लैजानुहोस् है, अगाडिको जस्तै गरेर फेरि धागो तान्नुहोस् अनि फेरि सानोबाट ठुलो गराउँदै लैजानु होला। 1 2 3 4 5, 6वटा बढाउँदै लगेँ मैले 6सम्म। अब चाहिँ फेरि यसलाई घटाउँदै जानुहोस्। 7, 8, 9 अनि लास्टमा 10। ल, एउटा पात तयार भयो। अब यता पनि सेम है, यता पनि सेम तरिकाले बुन्दै जानु होला। 1, 2, 3, 4, 5, 6। मैले 6सम्म बढाउँदै लगेँ। अब फेरि घटाउँदै लैजान्छु। 7, 8, 9, अब लास्टमा 10। अब यसलाई धागो चुडाल्नु होला यसरी। ल, हाम्रो दुईटा पात सकियो है। अब यहाँ बिचबाट, यो बिचबाट फेरि अर्को पात निकाल्नुहोस् है त। यहाँ बिचबाट यसलाई धागो निकाल्नु यसरी, अनि यो धागोलाई यहाँ बाँध्नु होला। धागोलाई यहाँ बाँधिसकेपछि अनि फेरि सिख्री तान्नुहोस्। जस्तै कि हामीले अघि 20वटा सिख्री तान्यौँ है, अनि यता 10 यता 10 गराएर बुन्यौँ भने अब यहाँबाट फेरि 10वटा सिख्री तान्नुहोस्। यो बिचबाट 10वटा सिख्री तानेर अनि फेरि सेम यस्तै तरिकाले बुन्नुहोस् है त। मैले 10वटा सिख्री ताने है। अब सेम तरिकाले नै बुन्नुहोस् है। यता पनि सुरुमा दुई घर मात्रै अनि धागो तान्दै यसरी धागो तान्दै बढाउँदै मैले बढाउँदै 6वटा बनाएँ, घर बनाएँ। अब यहाँबाट फेरि घटाउँदै लैजाने है, यहाँबाट फेरि घटाउँदै लैजाने। तिनवटा पात तयार भयो है साथीहरू। यसरी तिनवटा पात बनाउनु होला। अनि यो बचेको धागोलाई यता पछाडिबाट तान्नु होला, यसलाई यसरी पछाडि राख्नु होला यिनी धागोलाई। अलिकति लामो भएको धागोलाई यसरी काटे पनि हुन्छ। ल, हाम्रो पात चाहिँ तयार भयो। यस्तै गरी बनाउनु होला। मैले एउटा काठ लिएको छु। काठमा दुईपट्टि काँटी ठोकेर डबल धागो लगाउँदैछु मैले। यो धागो चाहिँ 60 फनको लगाउनु होला। सिङ्गल धागो भए 120 लगाउनुहोस्। 60 फनको धागो लगाएपछि यसलाई बिचबिचबाट बाँध्नु होला है, कस्नु होला। मैले पुरै बाँधिसकेँ। अब यसलाई बिचबिचबाटै काट्नुहोस् है, काटेर डल्ला बनाउनुहोस् बिचबिचबाट काटेर।
मैले डल्ला बनाइसकेँ, हेर्नुहोस् है। अब त्यो डल्लालाई मिलाउनुहोस्, राम्रोसँग गोलो पारेर मिलाउनु होला। डल्ला तयार भयो।
यहाँनिर बोतलमा यो धागो अड्डिन्न, चिप्लिन्छ, त्यसैले सानो सुपर ग्लु लिनु होला अनि त्यसैले त्यो धागोलाई चप्काउनु होला है। यसै गरी यसरी नै चप्काउनु होला। यो चाहिँ ग्लु स्टिक हो। यो ग्लु स्टिकले मोमबत्तीमा जलाएर तातो बनाएर अनि यसरी टाँस्नु होला। तातो बनाएर टाँसिन्छ यसले त्यसरी। अब यो बोतलमा पनि त्यस्तै गरी टाँस्नुहोस् है।